जुन बेला परिवर्तन भयो, एकदमै ठुलो भ्याक्युम, एकदमै अन्यलताको स्थिति र ठुलो च्यालेन्जको बीचमा मैले एउटा भूमिका, मन्त्रीको भूमिका निभाएर आएको छु। वास्तवमा त्यो बेला एकदमै अवस्था क्रिटिकल अवस्था थियो। त्यो अवस्थामा जिम्मेवारी लिनलाई पनि पछाडि हट्ने अवस्था विभिन्न साथीहरूले विभिन्न ठाउँमा बोल्दै आएको, गर्दै आएको, जिम्मेवारी लिनु पर्यो भन्दा पनि पछाडि हट्नुपर्ने, हट्ने अवस्था मैले पनि अनुभूति गरेको थिएँ र मैले एउटा देशको एउटा क्रिटिकल अवस्थामा जिम्मेवारी लिनुपर्छ र देशलाई एउटा सेफ ल्यान्डिङमा लानुपर्छ, एउटा निकास दिनुपर्छ भनेर यो अन्तरिम सरकारमा एउटा मन्त्रीको जिम्मेवारी लिएको हुँ। करिब करिब 2 महिना भयो यो जिम्मेवारीमा आएको। हामीले दुईटा काम गर्नुपर्नेछ। एउटा आशा जगाउने काम, केही काम गर्नुपर्नेछ सर्ट टर्ममा, छोटो समयमा, र लङ टर्ममा केही हुँदैछ भन्ने आशा पनि जगाउनु पर्नेछ। सुशासनको प्रत्याभूति पनि दिनुपर्नेछ। सँगसँगै सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इलेक्सन गर्नुपर्नेछ। इलेक्सन गरेर देशलाई एउटा सेफ ल्यान्डिङतिर अगाडि बढाउनु पर्ने परिस्थिति छ। यो जेनजी आन्दोलन त्यत्तिकै भएको थिएन। यो लामो समयको फ्रस्ट्रेसन, आक्रोशको विस्फोटन थियो। यो किन भयो त? किन यस्तो आक्रोश र फ्रस्ट्रेसन जन्म्यो त भन्ने कुरा इतिहासमा हामीले केलाउँदै गयौँ भने हामी नेपालमा राजनीतिक परिवर्तनहरू धेरै देख्यौँ, सिस्टममा परिवर्तन धेरै देख्यौँ। 2007 सालदेखि अहिलेसम्म आउँदाखेरि करिब 75 वर्षमा 7 साल, 17 साल, 47 साल, 62, 63 गर्दाखेरि चारवटा भन्दा बढी राजनीतिक परिवर्तनहरू, सिस्टममा परिवर्तन हामीले देख्यौँ। ठुल्ठुला परिवर्तन भयो। त्यसको नेतृत्व दिन राजनीतिक नेतृत्वहरू अत्यन्त सक्षम देखियो। हाम्रा विगतका नेतृत्वहरू एकदमै सफल देखिन्छ राजनीतिक परिवर्तन गर्नलाई, त्यसको नेतृत्व दिनलाई। तर जुन बेला परिवर्तन हुन्छ, सिस्टममा परिवर्तन हुन्छ, त्यसपछिको डेभलपमेन्ट एजेन्डामा नेतृत्व दिन हरेक पटक असफल हुँदै गयो, हरेक पटक असफल हुँदै गयो। वास्तवमा डेभलपमेन्ट भनेको परिवर्तन, राजनीतिक परिवर्तन सिस्टमले मात्रै नहुँदो रहेछ भन्ने दुईटा देश, छिमेकी देशबाट हामीले प्रष्ट देखिन्छ, चाइना र इन्डिया। जुन बेला हाम्रो 2007 सालमा 1950sमा हाम्रो देशमा परिवर्तन भयो, प्रजातन्त्र स्थापित भयो, त्यही बेला यी दुईटा देशमा पनि ठुल्ठुला परिवर्तन भए र दुईटै परिवर्तन डिफ्रेन्ट आइडियोलोजी र डिफ्रेन्ट सिस्टममा स्थापित हुँदै गए र यो दुईटै सिस्टमले ठुलो प्रगति गरेको छ। 2007 सालमा मैले बिहान अघि भर्खरै मैले एउटा डेटा हेरेको थिएँ, यहाँ च्याट जीटीबीमा गएर, मेरो डेटा गलत पनि हुन सक्छ।
1950मा हाम्रो जिडिपी चाहिँ 0.6 बिलियन डलर रहेछ। इन्डियाको 30 बिलियन डलर, चाइनाको 60 बिलियन डलर रहेछ। आजको अवस्थामा हामी 45 बिलियन डलरमा छौँ भने इन्डिया 4 ट्रिलियन डलरमा छ र चाइना करिब 19 ट्रिलियन डलरमा छ। हामी 75 गुणा, 75 वर्षमा 75 गुणाले बढेछौँ। इन्डिया करिब करिब 150 गुणाले बढेछ, चाइना 300 गुणाभन्दा पनि बढी बढेछ। र सिस्टम हेर्ने हो भने र आइडियोलोजी हेर्ने हो भने दुईटै देशको फरक छ। यो डेभलपमेन्ट, प्रस्पेरिटी भन्ने कुरा चाहिँ आइडियोलोजी, प्रिन्सिपल, सिस्टमले नगर्दो रहेछ भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ।